नमस्कार, स्टेज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले साहित्यका विविध विधाका रचनाहरू यहाँहरू समक्ष वाचन प्रस्तुति दिँदै आएकी छु। यसै क्रममा म झन्डै झन्डै 1000 सब्सक्राइबको नजिक पनि पुगेकी छु। यसका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र अझै हौसला स्वरूप मलाई सुझाव र सल्लाह दिँदै जानुहुनेछ भन्ने अपेक्षा पनि राखेकी छु। साहित्यमा यो सानो मेरो प्रयास हो आवाज भर्ने। यसलाई यहाँहरूले कतिको रुचाउनु भएको छ कृपया कमेन्ट पनि गरिदिनुहोला। यसै क्रममा आज सुदूर गाउँ बस्तीहरूमा कविता सङ्ग्रहबाट दुईवटा कविता लिएर उपस्थित भएकी छु। यस कविता सङ्ग्रहका लेखक हुनुहुन्छ कवि तथा साहित्यकार उदय निरौला। उहाँका थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्, जसमा कोलाहल पिएर कविता सङ्ग्रह 2049, जराहरू किमार्थ मर्दैनन् कविता सङ्ग्रह 2053, कोर्दै मेट्दै निबन्ध सङ्ग्रह 2054, शीतको मफलर कविता सङ्ग्रह 2060, उदय निरौलाका प्रतिनिधि कविताहरू 2065, अस्ताउँदो घाम टेकेर कविता सङ्ग्रह 2078। यस्तै उहाँ विविध पुरस्कारहरूद्वारा पनि पुरस्कृत भइसक्नु भएको छ, जसमा प्रथम स्वर्ण पदक राष्ट्रिय कविता महोत्सव 2048, ललिता काव्य पुरस्कार 2049, प्रतिभा पुरस्कार 2050, व्यथित काव्य पुरस्कार 2073, नई कृति प्रज्ञालङ्कार पदक तथा सम्मान 2080, विभिन्न साहित्यिक सङ्घ संस्थाहरू सम्मान तथा अभिनन्दन आदि। त्यस्तै उहाँले थुप्रै साहित्यिक पत्रपत्रिकाहरू पनि सम्पादन गर्नुभएको छ, जसमा मधुपर्क मासिक, अनुराग साहित्य पत्रिका 2054बाट 2061सम्म, सरकारी सेवाभित्रका साहित्यिक स्रष्टाहरू 2057, लेखक निरञ्जन बरालको निबन्ध सम्पादन र प्रकाशन 2057। यिनै स्रष्टा उदय निरौलाज्यूको दुई कविता आज म वाचन गर्दैछु। सुनेर कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया जस्ताको तस्तै दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। ऐँजेरु बिस्तारै झाँगिन्छ, बिस्तारै झाँगिन्छ फलिरहेको सुन्तलामा ऐँजेरु। अचेड्दछ सुन्तलाको फुल्ने र फल्ने कला, अचेड्दछ सुन्तलाको फुल्ने र फल्ने कला। मानिसमा पनि उसरी नै फैलिन्छ लोभ, मोह र महत्वाकांक्षा। मानिसमा पनि उसरी नै फैलिन्छ लोभ, मोह र महत्वाकांक्षा र निमोड्छ खासमा मान्छेको सौन्दर्य। ऐँजेरु जसरी पाहुना बनेर सुटुक्क आउँछ सुन्तलामा, ऐँजेरु जसरी पाहुना बनेर सुटुक्क आउँछ सुन्तलामा, उसरी नै मान्छेमा मन नामको ऐँजेरु आउँदो रहेछ। ऐँजेरु जसरी पाहुना बनेर सुटुक्क आउँछ सुन्तलामा, उसरी नै मान्छेमा मन नामको ऐँजेरु आउँदो रहेछ। पाहुना बनेर सुटुक्क र बिस्तारै बिस्तारै भित्र कता कता छिरेर झाँगिदो रहेछ मान्छेमा, अनि उही पाहुना हुकुम चलाउँदो रहेछ मान्छेमा, अनि उही पाहुना हुकुम चलाउँदो रहेछ मान्छेमा। पाहुना घरको मालिक र खास मालिक चाहिँ दास बनेपछि, पाहुना घरको मालिक र खास मालिक चाहिँ दास बनेपछि घरको अस्तित्व कस्तो हुन्छ? त्यस्तै छ मान्छेको बजारमा मान्छेको नियति।
त्यस्तै छ मान्छेको बजारमा मान्छेको नियति। मालिक पुरिन्छ र पाहुना शासन चलाउँछ। मालिक पुरिन्छ र पाहुना शासन चलाउँछ। खास पाहुना नभएर अर्कोकोमा पसेको डाका पाहुना। खास पाहुना नभएर अर्कोकोमा पसेको डाका पाहुना लोभी पनि हुन्छ, पापी पनि हुन्छ, महत्त्वाकांक्षी पनि हुन्छ, अहंकारी पनि हुन्छ। ठग्नु उसको कुशलता हो र नै अर्कोको घरमा राज गर्छ। ठग्नु उसको कुशलता हो र नै अर्कोको घरमा राज गर्छ। लुट्नु उसको धर्म। मालिक जुर्मुराउन थाल्यो भने छटपटिनु उसको कर्म। मालिक जुर्मुराउन थाल्यो भने छटपटिनु उसको कर्म। अब भन्नुहोस् मित्र, खासमा मानिस कस्तो हुन्छ र कस्तो बजार देखिरहेको छ? अब भन्नुहोस् मित्र, खासमा मानिस कस्तो हुन्छ र कस्तो बजार देखिरहेको छ? बिस्तारै बिस्तारै झाँगिन्छ ऐँजेरु, बिस्तारै बिस्तारै झाँगिन्छ ऐँजेरु र छोपिदिन्छ अर्काको सौन्दर्य र शासन चलाउँछ कुरूप, र शासन चलाउँछ कुरूप। जब मैले जीवनको इन्टरभलमा तिमीलाई भेटेँ, बादल स्तब्ध थियो। जब मैले जीवनको इन्टरभलमा तिमीलाई भेटेँ, बादल स्तब्ध थियो। यद्यपि जुन तिम्रा आँखामा मुस्कुराइरहेको थियो। यद्यपि जुन तिम्रा आँखामा मुस्कुराइरहेको थियो र घाम मेरी आमाको ओठमा टर्च बालिरहेको थियो। मैले सोचेँ आधा बाटोमा उभिएर, मैले सोचेँ आधा बाटोमा उभिएर अब ढिलो नगरौँ। तर तिमी दोबाटो काटेर अर्कोतिर लाग्यौ। तर तिमी दोबाटो काटेर अर्कोतिर लाग्यौ र म अर्कोतिर यसरी छुट्टिएको। अहिले सनपाट भएका तिम्रा केशहरू र खुम्चिएको पस्मिना जस्ता तिम्रा गालाहरू देखेर दुःख लाग्छ। अहिले सनपाट भएका तिम्रा केशहरू र खुम्चिएको पस्मिना जस्ता तिम्रा गालाहरू देखेर दुःख लाग्छ। तल्लो बाटोबाट तिमी मलाई टिप्न खोजिरहेछौ। तल्लो बाटोबाट तिमी मलाई टिप्न खोजिरहेछौ। माथिल्लो बाटोमा म छु। माथिल्लो बाटोमा म छु। बाँसको पातबाट शीत टप्क्यो र मेरो आँखामा पर्यो। ठिक मैले आँखा पुछेकै बेला तिमी धेरै पर पुगेको धमिलो देखिन्थ्यो त्यो जीवनको पाखामा जुन। एउटा ढिस्को उभियो, एउटा ढिस्को उभियो, तिमी पारी र म वारी। अब त घाम अस्ताउन लागिसकेको छ। अब त घाम अस्ताउन लागिसकेको छ। जुनको सहारा माग, ताराको हात माग र टप्कदै गरेका शीतका थोपाहरू पुछ्ने रुमाल खोज। र टप्कदै गरेका शीतका थोपाहरू पुछ्ने रुमाल खोज। चाहिन्छ भने रुमाल खसाल्न सक्छु। चाहिन्छ भने रुमाल खसाल्न सक्छु, किनकि म माथि छु, तिमी तल रुमाल थाप्न सक्छौ। किनकि म माथि छु, तिमी तल रुमाल थाप्न सक्छौ। अहिलेलाई बाई, बस अहिलेलाई बाई।